नमस्कार। आज भने हामी चाहिँ कुवेतमा एउटा सर्वे गर्न जाँदैछौँ। नेपालमा व्यापक यो गणतन्त्रवादी प्लस यिनीहरूलाई चाहिँ अब कसरी फाल्ने, देशमा भ्रष्टाचार मुक्त कसरी गर्ने भन्ने बारे चाहिँ एउटा सानो सर्वे नेपालीहरूलाई चाहिँ सोध्दै हिँडिएको छ कुवेतदेखि। हामी चाहिँ राजा, नेपालमा राजाको आवश्यकता एकदमै परेको अवस्था ठान्दैछु म। र त्यो बारेमा हामी छोटो सर्वे गर्दैछ। आज कतिजनाले चाहिँ राजा चाहिन्छ भन्ने लागेको छ, हेरौँ, बुझौँ। राष्ट्रपति?
राजा ठिक छ।
देशमा राजै चाहिन्छ?
देशमा राजै चाहिन्छ।
ल, धेरै धेरै धन्यवाद।
अर्जुन सर, अहिले नेपालमा आन्दोलन भइरहेछ होइन, राजा पक्ष र राष्ट्रपति पक्ष होइन, तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म राजाको पक्षमा नि।
Thank you Arjun sir.
राजा चाहिन्छ या चाहिँदैन?
राजै चाहिन्छ मेरो लागि चाहिँ, किन भन्दा अहिले जति पनि हामीले असुविधा भोगिरहेछौँ, जति पनि हामीले यो दुःख पाइरहेछौँ, यो चाहिँ हाम्रो यो तिन चार दल यिनै नेताहरूको कारणले, त्यही भएर मेरो लागि चाहिँ एकदम राजा बेस्ट।
ल, राजा आउनै पर्छ अरे है उहाँको लागि पनि।
कमल सर, अहिले नेपालमा राजतन्त्र फर्काउनको लागि आन्दोलन भइरहेछ, तपाईँ राजा पक्षमा हुनुहुन्छ कि गणतन्त्रको पक्षमा हुनुहुन्छ?
यो पक्ष विपक्ष भन्नाले पनि म एउटा राज संस्था चाहन्छु। किन भन्नुहुन्छ भने म त्यसको व्याख्या पनि गर्न सक्छु। किनकि राष्ट्रपति र हाम्रो राजा भनेको सबको हुन्छ, साझा हो, त्यो भनेको देशव्यापी हो। राष्ट्रपति भनेको अहिले जो पढाइल छ, कुनै पार्टीबाट भोट दिएर आएको चुनिएको छ, त्यो बिल्कुल मेरो लागि गलत हो, देशको लागि पनि गलत साबित भइसकेको छ। त्यो हुनाले चाहिँ राजा देशको लागि आवश्यकता ठानेको छु। किन भन्नुहुन्छ भने राजा भनेको एउटा देशको मियो, अभिभावक हो, त्यो भनेको एउटा परिवारको बाउ समान हो।